अस्ट्रेलियाको प्रत्येक पार्कमा अनि यो सार्वजनिक स्थानमा चाहिँ यस्तो धारा राखिदिया हुन्छ है बिहान। सबैलाई नमस्कार, म दुर्गानाथ दाहाल। अहिले चाहिँ हामी यो अस्ट्रेलियाको सिडनीमा रहेको सर्कुलर की ठाउँमा रहेको ओपेरा हाउस र हार्बर ब्रिजमा छौँ र यो दुईटै ओपेरा हाउस र हार्बर ब्रिजलाई हामीले यहाँ माथिबाट देख्न सकेका छौँ। र फेरि पनि तपाईहरुलाई यसबारेमा म भित्र गएर पनि भिडियो देखाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। यदि नव दुर्गानाथ दाहालको युट्युब च्यानल तपाईले सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिन म हार्दिक अनुरोध गर्दछु। यो चाहिँ हो ओपेरा हाउस। यो ओपेरा हाउसमा वर्षौं चाहिँ करोडौं पर्यटक चाहिँ यहाँ हेर्न आउनुहुन्छ। र यता भयो यो हार्बर ब्रिज। यो दुईटै अस्ट्रेलियाको अत्यन्तै पर्यटकीय स्थल अन्तर्गत पर्छ। अघि न पनि भने यो सर्कुलर कीमा रहेको यो हार्बर ब्रिज र यो ओपेरा हाउसलाई हामीले यहाँ देख्न सक्छौँ। र ओपेरा हाउससँगै अहिले चाहिँ यो गार्डन, यो बगैँचामा छौँ म। यो बगैँचा पनि तपाईहरुले देख्न सक्नुहुनेछ, राम्रो छ बगैँचा। हामीले अगाडि हार्बर ब्रिज त देख्न सक्छौँ। अब हार्बर ब्रिजको तल त समुद्र छ भने अब यो ओपेरा हाउसको तल घरभित्र चाहिँ के छ भन्ने कुरा तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ। र यहाँभित्र के के छ अब हामी हेर्न जाँदैछौँ र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिले चाहिँ हामी अस्ट्रेलिया सिडनीमा रहेको यो ओपेरा हाउस चाहिँ यहाँ भिजिट गर्न गइरहेका छौँ। यहाँ चाहिँ सम्पूर्ण विश्वबाट चाहिँ यहाँ चाहिँ पर्यटक आउनुहुन्छ। अहिले हामी चाहिँ ओपेरा हाउस यहाँ होटल रहेछ। यो होटलभित्र चाहिँ अब हामी जान गइरहेका छौँ। यहाँ चाहिँ होटल तल बन्द रहेछ, यहाँबाट फेरि तल जाने ठाउँ बन्द रहेछ। र यहाँ चाहिँ यो ओपेरा हाउसहरूको फोटोहरू अनि यो ओपेरा हाउसको यो चिनारीहरू यहाँ चाहिँ किन्न पाइने रहेछ। यहाँ हामीले देख्न सक्छौँ विभिन्न देशका विदेशी पर्यटक तथा स्वदेशी पर्यटक यहाँ आएर चाहिँ मन्त्रीको भ्रमण जस्तो लाग्यो। यहाँ चाहिँ यहाँको बारेमा उनीहरूले जानकारी लिँदै थिए, दिँदै थिए। यो चाहिँ फुड, यो खाजा खाने ठाउँ यहाँ हामीले देख्न सक्छौँ। र यो भित्र हो ओपेरा हाउस भित्रको चाहिँ यो चाहिँ हामीले देखिरहेका छौँ। यो चाहिँ क्यामेराले देखाइरहेछ पहिला यो बन्दाखेरिको अवस्था, बन्दाखेरि कसरी बन्यो भन्ने विषयमा चाहिँ यहाँ देखाइएको छ। ल, यहाँबाट पनि बाहिर निस्किने ठाउँ रहेछ, अहिले बन्द रहेछ। यो चाहिँ भयो भित्रको, भित्र वातावरण एकदम शीतल छ, बाहिर भने केही गर्मी छ, तर अस्तिको जस्तो त्यो 40 डिग्री 43 डिग्रीसम्म पुगेको थियो, त्यस्तो चाहिँ अवस्था छैन अहिले। र यहाँबाट चाहिँ अहिले अघि न बन्द भएको कारण चाहिँ सेक्युरिटीको कारण चाहिँ यहाँ चाहिँ बन्द भएको रहेछ। यहाँबाट जहाँ गएर पुरै हेर्न मिल्थ्यो, तर अहिले यहाँ बन्द छ।
यता अब तल जान चाहिँ मिल्ने रहेछ, यहाँबाट निस्किने ठाउँ रहेछ। हेरौँ तल के छ कसो छ, तलको बारेमा पनि तपाईहरुलाई चाहिँ म जानकारी दिन्छु। र यहाँ चाहिँ ओपेरा हाउसमा तल चाहिँ अन्डरग्राउन्डमा चाहिँ यहाँ पार्किङ पनि रहेछ। र अहिले चाहिँ यो ओपेराको ग्राउन्ड फ्लोरमा आइपुगेका छौँ। तल चाहिँ यो पार्किङ रहेछ, यताबाट आउने ठाउँ। अनि अहिले भर्खरै यहाँ चाहिँ गाडीहरू चाहिँ त्यही चाहिँ विशिष्ट व्यक्तित्व यहाँका अब विशिष्ट व्यक्तित्वको होला, नत्र जो कोही सर्वसाधारणलाई त यहाँ गाडीमा आउन दियो भने यहाँ पार्किङ पनि पुग्दैन। दोस्रो कुरो यो अलि संवेदनशील एरिया हो र हामी ओपेरा हाउसको हाउसमा गयौँ। फेरि ओपेरा हाउसको तल अझ अन्डरग्राउन्ड पनि रहेछ। अन्डरग्राउन्डमा के छ त यसको मुनि, त्यो पनि म तपाईँहरूलाई देखाउँछु। ल म चाहिँ यहाँ है, फेरि मलाई नै नचिन्नु होला भनेर नि। अब चाहिँ हामी ओपेरा हाउसको तल यहाँ चाहिँ क्याफे रहेछ। अनि यहाँ चाहिँ त्यही सपिङ महल जस्तो सपिङहरू गर्ने ठाउँ रहेछ। यहाँको चिनारी रहेछ। अब यहाँ तपाईँहरूलाई Welcome to Sydney Opera House. अब कहिले अब भन्दा नि अब अलिअलि अलिअलि चाहिँ हिँड्न, म चाहिँ चाइनामा व्यापार गरेको कारणले यहाँ चाहिँ हिँड्न सजिलै लागेको छु। चाइनामा चाहिँ अलि मेट्रोको धेरै धेरै अन्डरग्राउन्डतिर छिर्नुपर्ने, त्यहाँ पनि जाँदा त हिँडियो, तर अब मान्छेहरूलाई सबैलाई थाहा हुँदैन। अनि छोराछोरीले घुमाए भने घुम्यो, नभए कति आमा बुवाहरू चाहिँ घरमै बस्नुपर्ने अवस्था हुन्छ। अब प्राय थोरै थोरै नलेज भयो भने पनि अस्ट्रेलियामा चाहिँ यो सिडनीमा चाहिँ हराइँदैन। सिडनीमा चाहिँ जता जाऊ, ट्रेनमा जाऊ नेपाली, त्यसपछि बसमा जाऊ नेपाली, मेट्रोमा जाऊ नेपाली, नेपाली नै नेपाली हुन्छन्। यो प्राय सिडनीको यो एरियाहरू विभिन्न एरियाहरू छन्, त्यो एरियाहरूमा चाहिँ यहाँ चाहिँ हराइएला भन्नु चाहिँ पर्दैन। तर पनि अब नयाँ आउँदाखेरि चाहिँ हुन्छ। यो एकपट्टिको भाग है, यो एकपट्टिको भाग हो। अब यसमा पनि भिडियो लामो भयो जस्तो छ। ल यो नजिकैबाट समुद्रको ठ्याक्कै नजिकैबाट देखिएको हार्बर ब्रिज, सायद यो मेनली हो कि जस्तो लाग्छ यो पारिपट्टिको गाउँ। अस्ट्रेलियामा चाहिँ मञ्जुश्रीले चोबारको डाँडो काटेर पानी पठाएको, बाहिर पठाएर काठमाडौँ सहर बसालेको भने जस्तै यहाँ चाहिँ समुद्रलाई काटेर यो चाहिँ सहरभित्र आवत जावत गर्नको लागि सहज होस् भनेर चाहिँ यो समुद्रलाई चाहिँ यहाँ छिराइएको, यो भित्र सहरभित्र छिराइएको। पहिला चाहिँ यो समुद्र यहाँ थिएन। समुद्र भएपछि सबै कुरा सस्तो हुने भयो। त्यो भएको कारणले गर्दाखेरि यो समुद्रलाई चाहिँ र अहिले चाहिँ हामी ठ्याक्कै ओपेरा हाउसको ठ्याक्कै पछाडि छौँ र तपाईँहरूलाई यो पछाडिको हो, चारैतिरबाट हेर्दा उस्तै देखिन्छ। ल यो फेरि अर्को भागबाट हेर्दा देखिएको ओपेरा हाउस। त्यस्तो धारा राखिदिया हुन्छ। ल अहिले चाहिँ हामी ओपेरा हाउस हार्बर ब्रिज देखिन्छ, ओपेरा हाउस चाहिँ उता छ। र यसरी चाहिँ खानेपानीको बन्दोबस्त चाहिँ सबै ठाउँमा गरिदिया हुन्छ। र को देश विकास भयो भन्छन्, अब भनौँ न विकास गर्नको लागि पनि यहाँका मान्छेले 30% 40%सम्म कर तिर्छन्।
Mama,
ओपेरा हाउस हार्बर ब्रिज चाहिँ घुमिसकेर अब चाहिँ म अबन जाँदैछु। हामी बसेको ठाउँमा अबनमा जाँदैछु। र अहिले चाहिँ तपाईँहरूलाई म 1 र 2 रहेछ, T2मा जाने हो, T2मा लाग्छ। T2मा लागेपछि ए अबन, यहाँ अबन देखियो। यो चाहिँ 3 मिनटमा चाहिँ यो ट्रेन आउने रहेछ। यो चाहिँ कार्ड हो, यो चाहिँ ट्रेनमा गाडीमा यो कार्ड लगाएपछि ट्याक्क यसलाई स्क्यान गर्ने। यहाँ अघि नै यसैमा मेरो पैसा नभएर नानीले हालिदिनु पर्ने भएको थियो। र अब अहिले चाहिँ हामी टर्मिनल 1 त यता हो क्या, टर्मिनल 1बाट जाँदैछौँ, हेर्नुपर्छ।
Your safety, please remain behind the yellow line at all times.
अब हामी टर्मिनल 1मा जानुपर्ने हो। 1 मिनटमा आउँदै रहेछ। 3 देखायो। अब भनेपछि उता
For your safety, please remain behind the yellow line at all times.
ल यहाँबाट पनि हार्बर ब्रिज चाहिँ देखियो है।